सो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगको फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 8 तारिक र नेपाली महिनाको चाहिँ जेठ 25 गते अनि तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। अब हिजोको भिडियोमा पनि 12 गते थियो र आज पनि 12 गते छ है। यो तिब्बती महिनाको दुईटा अब यो छेबा गते चाहिँ डबल परेको छ। यो मैले हजुरहरूलाई अगाडि पनि भनिसकेको हो कि तिब्बतीको यो हाम्रो तिब्बतीको क्यालेन्डर भनौँ है, यो तिथिहरू कोही बेला चाहिँ के हुन्छ भने छेलाक भनेर है, कोही अलिकति मिस भएको, कोही डबल परेको है, कोही चाहिँ अब डबल परेको हुन्छ, कोही चाहिँ हराएको हुन्छ। अनि त्यसै कारणले गर्दाखेरि अब यो 12 गते डबल परेको छ, अनि हिजोको पनि आजको पनि है। अनि त्यो भएर अनि भोलिको चाहिँ यो तिब्बती महिनाको 12 गते रहेछ। र भन्दै अब अर्को चाहिँ यो योगको फलहरू के कस्तो रहेछ त भन्दाखेरि चाहिँ योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। र अब यो योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ अब मेन गरी चाहिँ सुङमाको पूजाहरू है, धर्मपालाको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि अब कुलको पूजाहरू गर्नु, कुलहरू बुझाउनु भनौँ है, अनि इष्टदेवहरूको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब इष्टदेवको बारेमा त मैले हजुरहरूलाई पहिला पनि भनेको हो कि आआफ्नो इष्टदेव हुन्छ, आआफ्नो मेवा अनुसार, पर्खा अनुसार है। अब यो इष्टदेव धेरै प्रकारबाट हेरिन्छ। अनि मेन चाहिँ अब मेवाबाट पनि हेरिन्छ। अब मेवामा मैले अस्ति भनिहाल्यो कि मेवा 9वटा मेवा हुन्छ है कोठी, अनि यी 9वटा अङ्क हुन्छ। अनि ती 9वटा अङ्कको आफ्नो आफ्नो जन्मिँदाको एक एकवटा मेवा परेको हुन्छ। अनि बाप्मे भनेर केमे भनेर है, अब केमे भनेर चाहिँ जन्मिँदाको मेवा भयो। अनि भाप्मे भनेर चाहिँ अब हाम्रो सालै पछि एउटा पर्ने मेवाहरू हुन्छ। अब त्यसबाट पनि कतिवटा अब हामीले है ग्रहहरू हेर्ने गरिन्छ। अनि यसैबाट हामीले इष्टदेवहरू पनि हेर्ने पनि गरिन्छ। अब इष्टदेव चाहिँ आफ्नो जन्मिँदाको इष्टदेव हिदम गिल्हा भनेर है हुन्छ। अनि अब यी इष्टदेवको जप ध्यान साधनाहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। अब भनिन्छ नि त कि इष्टदेव चाहिँ अब हामीहरूको निम्ति, हाम्रो हिदमको ला चाहिँ हाम्रो निम्ति चाहिँ इष्टदेवले चाहिँ अब धेरै नै सपोर्ट गर्नुहुन्छ भनेर बताउनुहुन्छ है। र अब यो इष्टदेवको जप ध्यान साधनाहरू पूजाहरू सधैँ नै गर्नु सकेमा एकदमै आफूलाई धेरै कुरामा सपोर्ट हुन्छ। अब धेरैवटा विघ्न बाधाहरूबाट सपोर्ट हुन्छ है, धेरैवटा अब नराम्रो एक्सिडेन्टहरूबाट भनौँ है, अब नराम्रो दुर्घटनाहरू भनौँ न है, यस्तोबाट अब हामीलाई सपोर्ट हुन्छ। अनि आफू भित्र गएर पनि पछि अब फाल्टोमा पनि एकपल्ट इष्टदेवहरू आउनुहुन्छ भनेर बताउनुहुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो एकदमै इष्टदेवहरूको जप ध्यान साधनाहरू गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो। त्यसै कारणले गर्दाखेरि अब आफ्नो इष्टदेवहरू चिनेर अनि आफ्नो इष्टदेवको जप ध्यान साधनाहरू गर्नु एकदमै राम्रो हो। र यस योग पारेर चाहिँ अब त्यस्ता जप ध्यान साधनाहरू गर्नुको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू सुरु गर्नको निम्ति पनि राम्रो मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनुको निम्ति पनि राम्रो भयो। अनि कुनै पनि जागिरहरूको निम्ति, काम कुराहरूको निम्ति, देश विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि अब यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो भोलिको योगको फल एकदमै राम्रो छ है। र साथै अब अहिले चाहिँ अर्को चाहिँ के हो भने मैले सधैँ नै हजुरहरूलाई भनेर आएको छु कि अहिले लोनाक कालो वर्ष लागिरहेको छ। अनि यस कालो वर्षमा चाहिँ अब विवाह सम्बन्धित भयो, नयाँ घरद्वार बनाउने सम्बन्धित भयो, अनि नयाँ बिजनेसहरू सम्बन्धितहरू कार्यहरू चाहिँ गर्नु हुँदैन है। र अब मलाई हिजोको न त अस्तिको भिडियोमा एकजनाले कमेन्टमा गर्नुभएको छ कि है लामाला अब यो कालो वर्ष चाहिँ 2026 हो भनेर है। तर अब कालो वर्ष चाहिँ अहिले नै लागिरहेको छ है। मैले अस्तिदेखिको भिडियोमा पनि भनेर नै आइरहेको छु। अनि अब यो कालो वर्षमा कुनै पनि कार्यहरू एकदमै गर्नै हुँदैन भन्ने चाहिँ छैन है। अब गर्नु सकेन भने चाहिँ, गर्नु भएन भने चाहिँ राम्रो हो। अब यी कालो वर्षमा गर्न नहुने कुराहरू अनि एकदमै गर्नै पर्ने छ भने अब यसको उपायहरू गरेर पनि हुन्छ है। अब उपायहरू चाहिँ अब यसको लोनाकको मैले अस्तिदेखि भन्दैछु, लोनाकको बुम्बाहरू है, कालो वर्षको कलशहरू बनाएर अनि कतिवटा सूत्रहरू पढेर अनि त्यस्तो प्रकारले गरिने पनि हुन्छ। र भन्दै अब अर्को चाहिँ यो साका दावा है, अहिले अब साका दावा लागिरहेको छ। अनि साका दावा भन्नाले चाहिँ अब यो महिना चाहिँ एकदमै पुण्य अर्जन गर्नको निम्ति एकदमै राम्रो महिना हो है। अब अहिले हामीले कतिजनाले चाहिँ कस्तो खालको प्रश्नहरू गर्नुहुन्छ भने चाहिँ अब साका दावा चाहिँ 11 तारिक रहेछ है भनेर पनि भन्नुहुन्छ है। र अब साका दावा चाहिँ 11 तारिक मात्र नभएर अब 11 तारिक चाहिँ पूर्णिमा हो नि त है, पूर्णे हो। अनि त्यस दिनमा चाहिँ अब पूर्णेको दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन मानिन्छ। तर अब साका दावा चाहिँ एक महिना, अब दावा भनेपछि चाहिँ महिना हो है। त्यसले गर्दाखेरि अब यो साका दावा चाहिँ एक महिना पुरै हुन्छ। र अब हामीले कतिपय के गर्ने, सोज्याङहरू बस्ने है, व्रतहरू बस्ने, अनि हामीले कतिवटा कुराहरू त्याग्ने, धेरै कुराहरू अब कतिवटा कुकर्महरूलाई त्याग्ने कुरोहरू पनि अब हामीले एक महिनै पुरा गर्नु सक्यो भने अझै राम्रो हो। अब हामीले चाहिँ कतिले चाहिँ के भन्दो रहेछ भने अब एकादशीदेखि है, छेबाचिकदेखि छेबाचौँसम्म, एकादशीदेखि पूर्णेसम्म अब 15 दिन चाहिँ हामी बार्छौँ भन्दो रहेछ। अब यो बार्नु नबार्नु त अब आफैसँग हो है, तर अब जति सक्दो बारेको चाहिँ राम्रो हो। तर यसलाई अब एक महिनासम्म गर्नु सक्यो भने अझै राम्रो हो है, औँसीसम्म, एकादशीदेखि औँसीसम्म है। अब यो महिना चाहिँ भुमग्युर दावा भनेर पनि हामीले मान्ने गर्दछौँ। अब भुमग्युर दावा भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ अब भुम भन्नाले चाहिँ हामीले लाखौँ है, ग्युर दावा भन्नाले चाहिँ अनि यो जति पनि हामीले गरेको पुण्यहरू भयो अनि पाप कर्महरू भयो है, यसको फल चाहिँ पुण्यको पनि पापको पनि फल चाहिँ अब सानो गरे तापनि 1 लाखमा परिणत हुने महिना हो भनेर बताएको है भुमग्युर दावा। त्यसै कारणले गर्दाखेरि अब यो महिनालाई एकदमै महत्त्वपूर्ण पनि मानिन्छ है। र अब साका दावा चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब साका दावा भन्नाले चाहिँ अब साका भन्ने चाहिँ नक्षत्रको नाम हो है। अनि अब यो नक्षत्र चाहिँ अनि यो एक महिना चाहिँ अनि माथि आकाशमा चाहिँ उदय हुन्छ भनेर बताउनु भएको छ है। त्यसै कारणले गर्दाखेरि अब यो अनि साका दावा भनेर हामीले एकदमै महत्त्वपूर्ण अब यो नक्षत्र यो एक महिना उदय भएको बेलामा चाहिँ अनि हामीले एकदमै राम्रो पुण्य कार्यहरू गर्नु परेमा पनि, पुण्य कार्यहरू गर्नु भएमा पनि है, यो पुण्यको लाभ राम्रो भएर जाने। अनि पाप कर्म गरेर पनि अब त्यो पापको फल पनि धेरै नै है लाखौँमा परिणत भएर जाने, अनि त्यस्तो प्रकारको हुन्छ भनेर बताइन्छ अब यो नक्षत्र उदय भएको बेलामा पनि है। त्यसै कारणले गर्दाखेरि पनि हामीले यो महिनालाई एकदमै महत्त्वपूर्ण मानिन्छौँ। र भन्दै अब अर्को चाहिँ नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो चु 10वटा नम्गो हुन्छ है। अब यी 10वटा नम्गो मध्येमा अनि भोलिको नम्गो चाहिँ के परेको रहेछ त भन्दाखेरि चाहिँ अब यो नम्गो पनि सधैँ अनि 1 2 3 4 5 6 7 8 9 10 सम्म हुन्छ है। अब यो जस्तै 1 3टा, जस्तै 1 11 21 है, अनि 2 12 22, अनि 3 13 23 हैन। त्यस्तै अब 4 14 24, 5 15, 25 अनि 6, 16, 26 है, अनि 7, 17, 27 अनि 8, 18 अनि 28 र 9, 19, 29 है, अनि 10, 20 र 30। अब यसरी नै तिन तिनवटा है। अब जस्तै एकादशीको दिन चाहिँ अब डोन भनेर पाहुनाहरू जानु नहुने यो नम्गो परेको हुन्छ है। अब एकादशीको दिन भयो, 11 गतेको दिन भयो, अनि यो 21 गतेको दिन चाहिँ डोन, यसरी तिन तिनवटामा चाहिँ अनि यसरी पर्ने हुन्छ यो नम्गो चाहिँ है। अनि यो नम्गो यसरी 10वटा हुन्छ है। अनि त्यसै कारणले गर्दाखेरि अब यो 10वटामा अब आफ्नो आफ्नो डोन भन्यो भने अब पाहुनापात भनिन्छ नि त है, पाहुनापातहरू जानु नहुने, निम्ताउनु नहुने, छौँ भन्यो भने अनि व्यापार बिजनेसहरू गर्नु नहुने है, त्यस्तो प्रकारको अब यो नम्गोहरू हुन्छ। अनि ती नम्गो मध्ये चाहिँ अब भोलिको नम्गो चाहिँ के परेको रहेछ त भनेको चाहिँ अब भोलिको नम्गो चाहिँ छोङ परेको रहेछ है। किनभने अब भोलि 12 गते हो नि त है। अघि भनेको जस्तो अब 2, 12, 22 यी तिनवटामा चाहिँ नि छोङ पर्छ। अब यो 12 गते छोङ चाहिँ यो दिनमा पनि 12 गते परेको छ है। अब 12 गते परेको छ अनि हिजोको पनि 12 गते नै थियो। अनि दुई दिनै 12 गते चाहिँ कसरी भयो त भन्दाखेरि मैले अब पहिला भनेको हो कि अगाडिमा पनि मैले भनिसकेको छु कि हाम्रो यो छेलाक भन्ने हुन्छ है। छे भनेर अब हराएको हुन्छ, लाक भनेर डबल पर्ने हुन्छ तिथिहरू। त्यसले गर्दाखेरि अब यो 12 गते डबल परेकोले गर्दाखेरि चाहिँ अब भोलिको नम्गो पनि छोङ रहेछ। छोङ भन्नाले चाहिँ अब व्यापार बिजनेसहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्न नहुने नम्गो है। र अब भोलिको दिनमा व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नु हुँदैन रहेछ। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि अब यस बारेमा हजुरहरूले धेरै नै जानिसक्नु भएको छ है। लासा भन्ने आफ्नो देउबार है, अनि सोक्सा भनेर अनि यो प्राणबार, अनि सेसा भनेर मृत्युबार अथवा मरणबार भनेर पनि भन्ने गर्दछौँ। अनि लासामा चाहिँ के हुन्छ त, के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ लासामा चाहिँ आफ्नो अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू थाल्न हुने, काम कुरोहरू गर्न हुने है। कुनै पनि अब कहीँ कुनै पनि कामहरू गर्नु, कतै पनि जानु हैन, कुनै काम सुरु गर्नुको निम्ति अब लासा त्यो बारेमा चाहिँ अब आफूले काम कार्यहरू सुरु गर्नुपर्छ। अनि सोक्सामा चाहिँ अब धर्मको कार्यहरू गर्ने, दान पुण्यहरू गर्ने, पूजापाठहरू गर्ने, छेप्तेनहरू गर्ने बार हो है। सोक्सा पारेर अनि हामीले पूजापाठहरू गर्नु सक्यो भने अनि यो धेरै राम्रो हुन्छ है। अनि सेसा भनेर अब कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्नु हुँदैन है। अनि कुनै कार्यहरू थाल्नु हुने कार्यहरू थाल्नु हुँदैन यो सेसा पारेर है, आफ्नो मरणबार हो नि त। अनि त्यसै कारणले गर्दाखेरि अब यो हजुरहरूले धेरै नै जानिसक्नु भएको छ। अनि अब त्यस्तै गरी अब भोलिको यो लासा सोक्सा सेसा मध्ये चाहिँ कुन कुन लोको परेको रहेछ त भन्दाखेरि चाहिँ अब भोलि आइतबारको दिन चाहिँ तपाईँको गरुड वर्ग डुक्लोको चाहिँ लासा पर्दो रहेछ। अब यसमा हजुरहरूले बुझिहाल्नुहोस् कि अब आइतबार चाहिँ गरुड वर्गले चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू थाल्नु हुने रहेछ आइतबार पारेर भनेर अब यसरी याद गर्नुपर्छ। अनि यस्तै गरी अब आफ्नो बारहरू हुन्छ है, आफ्नो लासा सोक्सा सेसाहरू हुन्छ। मैले सधैँ नै हजुरहरूलाई भनेर नै आएको छु, हजुरहरूले राम्रोसँगले जान्नु सकोस् भनेर है। र भन्दै अब यो सोक्सा र सेसा चाहिँ आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ है। अनि गरुड वर्गको मात्रै लासा पर्दो रहेछ। यसलाई अब राम्रोसँगले हजुरहरूले याद गरिराख्नुहोस् होला। यो चाहिँ सधैँ पर्मानेन्ट बस्ने गर्दछ। लासा सोक्सा सेसाहरू चाहिँ यताउता हुँदैन, आफ्नो सधैँ नै है। कुन कुन बारमा के के परेको हुन्छ सधैँ नै अनि पर्मानेन्ट बस्ने गर्दछ। त्यसै कारणले गर्दाखेरि अब यसलाई हेरेर अब मैले भनिहालेँ है, काम कुरोहरू थाल्नु हुने नहुने, पूजापाठहरू दान पुण्यहरू गर्नुहुने, अनि कुनै पनि कार्यहरू सुरु गर्नु नहुने बारहरू है। यसलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा परेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब भोलिको यो आइतबारको दिन चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी दुईवटा दिशा पारेर जानुहोस् होला। अनि भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब भोलिको यो तिब्बती महिनाको छेचुङ्गी 12 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ है, तिब्बती महिनाको 12 गते। अब फेरि यो कतिले फेरि 12 गते भन्दा अब हाम्रो यो नेपाली महिनाको 12 गते पनि सोच्नु सक्नुहुन्छ है, तर यो चाहिँ तिब्बती महिनाको 12 गते है, छेचिङीमा चाहिँ अनि कपालहरू काट्न नहुने रहेछ। अब यसमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यो 12 गतेको दिन कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको रहेछ है। अब त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्न नहुने रहेछ, दिन राम्रो छैन रहेछ है। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति अब भोलिको समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 6 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ है। अनि यी तिनवटा समयहरू राम्रो रहेछ। अब भोलिको योगको फल पनि राम्रो छ। अब अहिले यो महिना पनि राम्रो नै चलिरहेको छ है, एकदमै पुण्य सञ्चय गर्ने महिना चलिरहेको छ है। अनि जतिसक्दो अब हामीले यो महिनामा पुण्य सञ्चयहरू गर्न सकेमा, दान पुण्यहरू गर्न सकेमा, राम्रो कार्यहरू गर्न सकेमा है, धेरै नै राम्रो भएर जानेछ यो भुमगिर दहमा है। र भन्दै अब भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला मेरो यो च्यानललाई। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले बुझ्न सकोस्, जान्न सकोस् भन्ने हेतुले है। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे।